नमस्कार, म कृष्ण प्रसाद पौडेलको नववर्ष 2082 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना, शुभ मंगलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो वर्ष यहाँहरू सबैको मंगलमय होस्। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2082 साल वैशाख 1 गते सोमबार, तदनुसार अप्रिल 14 तारिक सन् 2025, नेपाल सम्वत 1145 चौलागा, सूर्य उत्तरायण वसन्त ऋतु सिद्धार्थी नाम संवत्सर वैशाख कृष्ण पक्षको आज प्रतिपदा तिथि। प्रतिपदा तिथि बिहान 6:59 सम्म रहनेछ। त्यसपछि दिनभरि द्वितीया तिथि रहनेछ। स्वाति नक्षत्र, वरियान योग, तैतिल करण, आनन्दादि योगमा आज छत्र योग परेको छ। सूर्योदय समय बिहान 5:43 रहेको छ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज अत्यन्त दिव्य दिन रहेको छ। आज सेता चन्द्रमा भएको दिनमा नयाँ वर्ष प्रारम्भ भइरहेको वर्ष र आज सोमबारको दिन अत्यन्त शीतलो चन्द्रमाको बार, अति राम्रो दिन। आज नयाँ वर्ष प्रारम्भ भएको छ र यो नव वर्ष शिवजीको दिव्य बारबाट प्रारम्भ भएको हुनाले यो वर्ष भगवान भोले बाबाको कृपा बर्सिने वर्ष छ र समग्रमा यो वर्षमा राम्रै सफलता राम्रो हुने सङ्केत देखिएको छ। यो नववर्ष विशेष गरेर विश्वध्वजपातन, टोखा सपन, तीर्थ स्नान, आज विभिन्न नदीहरूमा स्नानको ठुलो महत्त्व छ। वैशाख महिनाभरि नदीमा स्नान गरियो भने अनन्त फल प्राप्त हुने, जन्म जन्ममा गरिएका पापहरू नाश हुने, सम्पूर्ण पितृहरू तर्ने, पितृहरूले जय जयकार गर्दछन्। यो वैशाख महिनामा नदीको स्नानको ठुलो महत्त्व। वैशाख महिनामा नदी स्नानको ठुलो महत्त्वका साथसाथमा यो महिना विशेष गरेर दान पुण्यको लागि पनि राम्रो र यो महिना विशेष गरेर अति राम्रो महिनाको रूपमा लिएको छ र उत्तरायणको यो महिना अत्यन्त दिव्य महिनाको रूपमा शास्त्रमा उल्लेख गरिएको हुनाले यो महिनामा गरिएका कामहरू अनन्त फल प्राप्ति हुने। सूर्य भगवानको देदीप्यमान शक्ति भएको महिना हो यो वैशाख महिनामा। सूर्य भगवान उच्च हुने, अत्यन्त सम्पन्न हुने, पावरफुल भएको हुनाले यो महिनामा गरिएका कर्महरू, धर्म कर्महरू, तीर्थयात्राहरू, नदी स्नानहरू, दानहरूको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि के कस्तो दिन हो यसबारेमा पनि केही जानकारी। आजको दिन विशेष गरेर आज नयाँ काम गर्नै पर्यो भने आजको दिन दुध खाएर काम गर्ने दिन। आज बेलपत्र भने नटिप्ने दिन हो। आज कपाल काट्नको लागि राम्रो दिन छ। शरीरमा तेल लगाउनको लागि उत्तम दिन हो। नयाँ कपडा भने आज लगाउन प्रारम्भ नगर्ने आज। र त्यस्तै आज भगवानलाई सेता फुल, सेतो चन्दन, श्रीखण्ड चन्दन आदिले पूजाको विशेषता रहन गएको छ। आज भगवानलाई नैवेद्यको रूपमा दुध भोग लगाउनु अति उत्तम दिव्य मानिन्छ भने आज भगवानलाई विशेष गरेर घिउ नैवेद्य पनि अति प्यारो हुन्छ भगवानको लागि। आजको दिन र आज थरी थरीका मिष्टान्नहरू, पकवानहरू, थरी थरीका फलहरू भोग लगाइदिने दिन। आज राम्रा राम्रा लड्डु, पेडा, मिठाई, बर्फीहरू अथवा विभिन्न प्रकारका मिठाईहरू भोग लगाउने, राम्रा राम्रा फलफुलहरू भोग लगाउने, आज भगवानलाई राम्रो वस्त्रहरू लगाइदिने, जनै लगाइदिने, राम्रा नयाँ नयाँ कपडा लगाएर भगवानलाई झलल्ल बनाउनु अति आनन्द आउँछ। यो वर्ष नै यहाँको फलदायी हुनेछ। आजको दिन पवित्र दिव्य दिनमा गरिएको कर्म, भगवानको पूजा आराधना अति उत्तम। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। आज भगवान नारायण भगवान शिवजीको आराधनाको विशेषता रहेको यो महिना रहेको छ। यो वैशाख महिनाको ठुलो महत्त्व रहन गएको छ। यो महिनामा विशेष गरेर विशेष गरी यो महिनामा महापातक नाशः हविष्यम ब्रह्मचर्यम च भनिएको छ। हविष्य भनेको चाहिँ शुद्ध भोजन गर्नु भनिएको छ। यो महिनामा शुद्धताको विशेषता राखिएको छ। यो महिनामा शास्त्रमा बताइएको छ के छ त भन्दाखेरि यो महिनामा काँसको पात्र प्रयोग नगर्ने, काँसको भाँडोमा कुनै भोजन नगर्ने भनिएको छ। मांस त खाने भएन, मसुरोको दाल पनि नखाने सकिन्छ भने चना नखानु, कोदो नखानु, मह नखानु र मैथुन आदि कर्म गर्न निषेध गरिएको महिना। यो महिनामा जल राखेर घडादान, सातुको दानको विशेषता रहेको छ। विशेष महत्त्वपूर्ण दिनहरूमा सङ्क्रान्तिको दिनमा, औँसीको दिनमा, पूर्णिमाको दिनमा, अक्षय तृतीयाको दिनमा। वैशाख महिनामा नदी महिनाभरि दिनदिनै प्रत्येक दिन नदी स्नानको ठुलो महत्त्व छ। ठुला ठुला ब्रह्महत्या पापहरू नाश हुन्छन् वैशाख महिनामा स्नान गरियो भने। सके नसके देखुन्, अब महिनै दिन सम्भव भएन, टाढा छ भनेदेखुन् के गर्ने त भन्दा सङ्क्रान्तिको दिनमा स्नान गर्ने, एकादशीको दिनमा स्नान गर्ने, द्वादशीको दिनमा स्नान गर्ने, अक्षय तृतीयाको दिनमा पनि स्नान गर्ने। यो पनि सम्भव भएन, टाढै छ, के अप्ठ्यारो परेको। त्यस्तो अवस्थामा अब यो महिनाका अन्तिम 3 दिन स्नान गर्ने, त्रयोदशी, चतुर्दशी, पूर्णिमा 3 दिन स्नान गर्ने। त्यो दिन पनि 3 दिन पनि सकिएन भने पूर्णिमाको दिनमा स्नान गर्ने। पूर्णिमामा पनि गर्न भ्याइएन, सकिएन, विदेशमा केही परिस्थिति समयले साथ दिएन भने हरेक दिन स्नान गर्दा गङ्गे गङ्गे गङ्गा गङ्गे त्यो बुढिया गङ्गा भनेर स्नान गर्नु होला प्रत्येक दिन यो वर्षा वैशाख महिनाभरि। र अथवा एक दिन कुनै तीर्थ जल छ भने मिसाएर स्नान गर्नुहोला, दिव्य फल प्राप्ति हुन्छ, जीवन पवित्र र दिव्य बन्दछ। वैशाख महिनामा नदी स्नानको विशेष महत्त्व रहन गएको छ। र आज आउनुहोस् आजको लागि विशेष गरेर आज के कस्तो छ, आजको दिन नयाँ काम गर्न लाग्नुभएको छ, देश विदेश जान लाग्नुभएको छ, कुनै काममा लाग्नुभएको छ भने आजको दिन के कस्तो छ, राहुकाल कति बजे छ, यसबारेमा जानकारी। आज राहुकाल बिहान 7:17 देखि 8:53 सम्म राहुकाल छ। यसमा कुनै नयाँ काम प्रारम्भ नगर्नुहोला। दान पुण्य स्नानको लागि कुनै रोकावट छैन यसले। तर नयाँ काम, महत्त्वपूर्ण काम जीवनमा एकपल्ट गर्ने काम छ, यात्रा गर्नु छ भने यो टाइममा नगर्नु होला। अब बार बेला बिहान 5:40 देखि 7:16 सम्म आज अमृत बेला रहनेछ। 7:17 देखि 8:52 सम्म काल बेला रहनेछ। 8:53 देखि 10:28 सम्म शुभ बेला रहनेछ। 10:29 देखि 12:04 सम्म रोग बेला रहनेछ। 12:05 देखि 1:40 सम्म उद्वेग बेला रहनेछ। 1:41 देखि 3:16 सम्म चर बेला रहनेछ। 3:17 देखि 4:52 सम्म लाभ बेला रहनेछ। 4:53 देखि 6:27 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज सङ्क्रान्तिको दिन, सङ्क्रान्तिको दिन अत्यन्त दिव्य दिन। सङ्क्रान्तिको दिनमा गर्न नहुने कुरा, तुलसी पत्र टिप्न नहुने, बेलपत्र टिप्न नहुने र कुनै गर्भिणी नारी छन् भने शल्यक्रिया अपरेसन गरेर सन्तान जन्माउन नहुने दिन हो, निषेध गरियो। अब आउनुहोस् आजको दिन। आज दिन के देखियो? बिहान उठेपछि तपाईँले पहिलो नजरमा तपाईँलाई के देख्नुभयो त्यही अनुसारले तपाईँको वर्षमा फलिफाप हुने, राम्रो हुने, सफलता मिल्ने हुन्छ। के के देख्नुभयो भने तपाईँको यो वर्ष राम्रो हुन्छ, यसबारेमा विशेष। बिहान उठ्दा बित्तिकै पहिला प्रथम प्रहर भनेको 2-3 घन्टाभित्र, 3 घन्टाभित्रमा अन्न देख्नुभयो, कन्या देख्नुभयो, कमल देख्नुभयो, गाई देख्नुभयो, घोडा, छाता, सौभाग्यवती बालबालिकासितकी नारी, दही, पानी भरिएको घडा, फल फुल बलेको आगो, बाजा बाँधेको पशु, ब्राह्मण, मदिरा, छाता, रत्न, हात्ती, मन्दिरको गजुर र शङ्ख घण्टा बजेको टन्न आवाज, मजा शङ्ख बजेको आवाज कानमा पर्यो भने पनि तपाईँको यो वर्ष दिव्य मङ्गलमय रहनेछ। प्रस्तुत छ आजको लागि मेष साथी बाह्र राशिको राशिफल।
मेष राशि।
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको 7।
वृष राशि,
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9।
मिथुन राशि,
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान। शुभ अङ्क तपाईँको लागि 7। शुभ मन्त्र ओम गं गणपतये नमः।
कर्कट राशि,
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लैलैमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी। शुभ अङ्क 3।
सिंह राशि,
तपाईँको मेहनतले गर्दाखेरि तपाईँलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाईँ विजय हुने दिन आज देखिन्छ। ईर्ष्या गर्नेहरू तपाईँको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँ आज सफल हुनुहुनेछ। तपाईँले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईँको दिन हो। स्वास्थ्य सबल रहला। आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बढ्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति उन्नति तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ। शुभ देवता भगवान विष्णु। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
कन्या राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो आज। रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो। वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
तुला राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ।
वृश्चिक राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला। काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली। शुभ अङ्क तपाईँको 3।
धनु राशि,
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईँले आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईँको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछाउने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा। शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ अङ्क 1।
मकर राशि,
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईँको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईँको लागि तपाईँले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईँको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईँको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईँको लागि आज 6। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः।
कुम्भ राशि।
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नु भएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो। आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ देवी देवता शिवजी। शुभ अङ्क तपाईँको 7।
मीन राशि।
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो तिनो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने अरूले फाइदा उठाउन सक्ने खालको समय हो। राज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने तर भनी जस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुऱ्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी, शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः। हवस् त यहाँहरू सबैको दिन आज मङ्गलमय होस्। आज वास्तु रुद्री अग्नि सबै जुरेको दिन छ। आज सम्भव हुन्छ भने नदी स्नान गर्नुहोला, अथवा सम्भव भएन भने मनै मनले भगवानलाई स्मरण गर्नुहोला। र आजको दिन विशेष महत्त्वपूर्ण दिन रहन गएको छ। यो नववर्षको पावन दिन आज सम्भव भए कुनै मन्दिरको दर्शन गर्नुहोस् अथवा कुनै पूजा आराधना गर्नु, त्यो पनि भएन भने कहीँ विदेशमा कहीँ समस्या छ भने भगवानलाई स्मरण गर्नु, ओम नमो भगवते वासुदेवाय भनेर टाढाबाट विदेशबाट सम्झिनु भयो भने अझ भगवान गदगद हुनुहुन्छ, सम्झे पनि पुग्छ भगवानलाई। अब आजको दिन यहाँहरू सबैको सुखद बनोस्, यो वर्ष नै यहाँहरू सबैको मङ्गलमय होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 2 गते मङ्गलबारको दिन भोलि द्वितीय तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। यो वर्ष नै यहाँहरूको खुसियाली नै खुसियाली, सफलता नै सफलता, रमाइलै रमाइलो व्यतीत होस् भन्दै उनी भगवान मङ्गल गर्ने मङ्गल स्वरूप भगवानको मङ्गलमय शुभाशीर्वचनका साथ म बिदा हुन्छु। यो वर्षको हार्दिक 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 मङ्गलमय शुभकामना। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।